Hello guys, how are you? Good? Anyone here believe in astrology? English थाहा छैन है, सरकारी स्कुल पढेको मान्छे हो सबै, कसरी हुनु होइन? एस्ट्रोलोजी मिन्स ज्योतिषी के, ज्योतिषी। मलाई ज्योतिषी एकदमै मन पर्दैन, एकदमै। तर हामीलाई मन नपरे पनि के हो त अनि? नेपालमा 90% आइमाहरू ज्योतिषीमा बिलिभ गर्छ क्या, होइन? ज्योतिषीको कुरा मान्छ क्या। अनि एक दिन के भने मेरो आमाले मलाई ज्योतिषीमा लिएर जानुभयो क्या। अनि ज्योतिषीले एकदम कस्तो यार, केही पनि जान्दैन क्या ज्योतिषीले, हात हेरेर भाग्य भनिदिन्छ क्या। ज्योतिषीलाई थाहै छैन क्या भाग्य हातमा होइन निधारमा लेखेको हुन्छ है, कस्तो क्या। अनि मलाई भनेको बाबु हात अगाडि बढाऊ, मैले चाहिँ फुस्सै यो हात अगाडि यसो बढाएको, ओहो बाबु तिमीलाई त पुरै ग्रह दशा लागेको छ यार, कसरी ग्रह दशा, हिजोसम्म त मलाई यो झाडा पखाला लागेको छ यार। त्यो चाहिँ ग्रह दशा होइन क्या, त्यसमा धेरै फरक छ। ग्रह दशा पनि कसरी लाग्नु, ग्रहहरूको काम छैन, त्यत्रो मान्छेदेखि मलाई आउँछ लाग्न, त्यो पनि यस्तो अनुहारमा, अनुहार पनि राम्रो छैन क्या खासै। अनि ज्योतिषीलाई पनि पैसा पनि चाहियो क्या, तिनीहरू पैसा कमाउनु के के गर्छ क्या, 150 रुपियाँको अनुहारले 1051 रुपियाँको कुरा गर्छ क्या। अनुहार 150 रुपियाँको मात्रै हुन्छ क्या तिनीहरूको। अनि मलाई भन्छ कि ओहो बाबु अब तिम्रो त भाग्य एकदम चम्किने मलाई एकदम पैसा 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 पैसा, यति पैसा हुन्छ तिम्रो जिन्दगीमा, तिमी त पुरै करोडपति क्या। मैले पनि सपना हेर्न सुरु गरिदिएँ क्या। अब मैले पनि सोचेँ ओहो म त पैसावाला, अब चाहिँ म के गर्नु, म त अब सोचेँ ओहो म त आफ्नो ब्याङ्क खोलिदिन्छु। अब पुरै गाउँको मान्छेलाई बोलाएँ क्या मैले, कसलाई कति लोन चाहियो मैले दिने हो क्या, म अब पैसावाला हो क्या, कसलाई कति लोन चाहियो पुरै नाम टिप्दिएँ मैले गाउँको मान्छेलाई। फेरि मैले सोचेँ अँ यो सानोतिनो बिजनेस गरेर हुँदैन क्या, अब ठुलो बिजनेस गर्नुपर्छ क्या। फेरि मैले सोचेँ ओहो अब इन्डियाको मुकेश अम्बानीसँग पार्टनरसिप गर्नु पऱ्यो क्या। अनि मैले मुकेश अम्बानीलाई फोन गरेँ क्या। अब फोन गरेर हेर, फोन गरिरहेको छु तपाईँ अलिक यो गर्ने, अनि फोनै लागेन यार, अर्कोचोटि लगाउनु पर्छ क्या। लाग्यो लाग्यो फोन लाग्यो, उताबाट आवाज आयो क्या, आप जिस नंबर पे कॉल करना चाहते हैं वो अभी आपके औकात से बाहर है, कृपया आप अपने औकात में आके फोन करें। यस्तो भयो क्या। ज्योतिषीहरूको कस्टम कस्तो कस्तो हुन्छ क्या, एकदम मलाई एकदम एकदम विश्वास हुँदैन क्या ज्योतिषीमाथि क्या, कस्तो कस्तो कुरा गर्छ क्या। ओहो कस्तो कुरा भन्छ, तिमी एकदम पुरै पढेर लेखेर ठुलो मान्छे बन्छ क्या पुरै जिन्दगीमा क्या, कसरी ठुलो मान्छे भयो। अहिले म 8 क्लास पनि पास नगरेको मान्छे हो क्या, 7.75 क्लास पढेर छोडेको मान्छे हो क्या म, 7.75 क्लास क्या, 8 पनि पास गर्नै सकेन क्या, कसरी म पुरै पढेर लेखेर ठुलो हुनु क्या। तर यो ज्योतिषको एउटा कुरा चाहिँ एकदम राम्रो, यो एकदम कुरा ठ्याक्क भयो क्या। ज्योतिषीले भन्नुभयो तिमी एकदम जिन्दगीमा धेरै अगाडि बढ्छौ, धेरै अगाडि। तर म पनि यति अगाडि बढेँ, यति अगाडि बढेँ, यति अगाडि, यो चाहिँ अलिक धेरै अगाडि भयो होइन, यति अगाडि बढेँ, अहिले नेपालदेखि म कतार आइपुगेँ क्या, धेरै अगाडि भयो नि यो होइन। तर जे गरे नि आफ्नो आमा बाबुहरू धेरै हामीलाई माया गर्छ, प्लिज एकचोटि आमा बाबुको लागि ताली क्या होइन। फेरि मेरो आमा पनि एकदम धेरै माया क्या, मलाई एकदम धेरै माया क्या। मेरो आमा एकदिन के भयो भने, म यसो गाउँ डुलेर आउँदाखेरि मेरो आमा पुरै एकदम पुरै आरतीको थाली लिएर एकदम चट्ट एकदम उभो गरिरहेछ क्या घरमा, मलाई पुरै पूजा गरिदिरहेको क्या, पूजा गरिदिरहेको क्या मलाई एकदम। मेरो दिल त पुरै खुस भयो क्या, दङ एकदम गदगद भयो क्या दिल त एकदम खुसीले। ओहो मेरो आमाले मलाई पूजा गरिदियो, मैले त अब केही न केही गर्नु पऱ्यो, केही गिफ्ट चाहिँ दिनु पऱ्यो क्या आमालाई। अनि मैले एउटा साडीको दोकानमा गएँ क्या गिफ्ट किन्न। अनि साडीको दोकानमा एकदम पस्नै आँटेको थिएँ, उताबाट क्यालेन्डरले मेरो एकदम अनुहार हेरेकै हेरेको गर्छ क्या यसरी। म पनि गएर हेरिदिउँ त के छ, यसो गएर हेरेको त हो कुकुर तिहार पो रहेछ यार। हुन पनि कसरी हुन, यत्रो म भइसक्यो अहिलेसम्म मलाई कुकुरले टोकेको छैन क्या अहिलेसम्म क्या। टोकोस् पनि कसरी, आफ्नै खानदान त हो, खानदानले टोक्छ कसरी यार, टोक्दैन नि। कुकुर मेरो साइडबाट यसरी गयो भने दाइ नमस्कार भनेर जान्छ क्या।
यहाँ फेसबुक कति कतिले चलाउनु भएको छ?
फेसबुक सबैले चलाउनुहुन्छ होइन? हात उठाउनु त। तपाईँ चलाउँदैन? अस्ति तपाईँ त्यो फिलिङ लभ भनेर तपाईँ पोस्ट हाल्यो होइन?
श्रीमती होला।
तर हात उठाउनु चाहिँ मन लाग्दैन। के अब के हो हात उठाइराख्नु होइन? त्यस्तै हो, फेसबुक चलाउँछु तर हात उठाउनु मन लाग्दैन। ठिकै छ। तर त्यो फेसबुकमा एउटा मेसेज आउँछ नि, त्यो पशुपतिनाथबाट आएको मेसेज हो यो, 50 जनालाई सेयर गर्नु रातभरिमा राम्रो हुन्छ सुत्ने बेलामा। ओ मलाई पनि धेरै आउँछ क्या त्यो, मतलब कहाँबाट कसले पठाउँछ त्यो मलाई एकदम यही हुँदैन क्या। त्यो मैले अब दिक्क लागेर दिनमा 10-10 चोटि आइदिन्छ, अब के गर्नु दिक्क लागेर मैले एक दिन सेयर गरिदिएँ क्या। अब बिहान उठ्ने बित्तिकै मलाई 108 डिग्रीको ज्वरो। मैले भने ओहो मातालाई प्रसाद कम्ती भयो कि अब कतिजनाले सेयर गरेर मैले 50 जना पुगेन कि के हो, फेरि चेक गर्दा ओहो 50 जना पुगेछ, अब के गर्नु पुगेन, दिनभरि ज्वरोले म मर्न आँटेको थिएँ। अनि फेरि अर्को राति फेरि के गरेँ, फेरि 50 जना सेयर गरिदिएँ, अब यो दिन त ठिक हुन्छ भनेर अर्को दिन उठेको त बल्ल बल्ल ज्वरो कम भयो, झाडा पखाला सुरु। त्यही दिनदेखि म त्यसमा विश्वासै गर्न छोडिदिएँ क्या। त्यसमा कस्तो कस्तो मान्छे हो, एकदम 50 जनालाई सेयर गरेपछि एकदम राम्रो काम हुन्छ अरे भन्छ। ल अस्ति के भन्छ भने त्यो वर्ल्ड वारको कुरा चलिरहेको थियो है, वर्ल्ड वारको। तर मलाई लाग्छ त्यो वर्ल्ड वार यदि नेपालीले लड्नु गएको भए के हुन्थ्यो होला सायद। उता मान्छे विदेशीहरू एकदम पुरै हतियार लिएर रेडी, यता हामीहरू 50 जनालाई ट्याग गरेर रेडी। यो यहाँबाट आएको मेसेज यो गरेपछि हुन्छ, उताबाट वार एकदम ब्लास्ट भन्छ, यताबाट हामी सेयर सिद्धियो, पुरै देश सत्यानाश। कस्तो हुन्छ यार। तर म एउटा केपी ओलीलाई के सजेस्ट गर्न चाहन्छु भने यदि वर्ल्ड वारको यसमा हतियार किन्नु छ भने हाम्रो गाउँको औरतहरूलाई लिनुपर्छ क्या, त्यसमा हतियार किन्न जानुपर्छ क्या। लास्टै बार्गेनिङ गर्दैन क्या, लास्टै बार्गेनिङ। हाम्रो गाउँको औरतहरू के भन्छ, 5 रुपियाँको आलु किन्दा 10 रुपियाँको धनियाँ फ्रीमा ल्याउँछ क्या, यस्तो छ पुरै एकदम यस्तो छ क्या। हाम्रो गाउँको छैन, मेरो आमाकै कुरा गरौँ। अब हाम्रो घरमा धनियाँ चाहिएको भए धनियाँ किन्न जाँदैन, आलु किन्न जान्छ, किनकि धनियाँ त आइहाल्छ नि फ्रीमा, किन्नु धनियाँ किन्नु पऱ्यो भनेर। त्यहाँ आलु पाला पुरै परेसान हुन्छ कि के कहाँबाट यस्तो आउँछ, के गर्छ हौ। उताबाट फेरि त्यसको बुढा परेसान हो, दाइ मेरो त झन् परेसान छ, हेर्नु न बिहे भएको यत्रो वर्ष भयो भन्छ, म त तपाईँको पुरानो ग्राहक हो, दिनै पर्छ फ्रीमा अलिकति। त्यही हो क्या। अब के गर्नु, यदि त्यो गयो भने विदेशमा हतियार किन्न के भन्छ भने अब त्यो के हुन्छ भने अब धेरै लाखको यो भयो भने बम सम त्यो जस्तै 50 लाखको बम छ भने हाम्रो गाउँको औरतहरूले 20 लाखमा फिनिस गरिदिन्छ क्या त्यो पुरै। र त्यसमा चाहिँ सानो सानो बमहरू त फ्रीमै ल्याइदिन्छ नि, त्यो धनियाँ किने जस्तो। त्यस्तै हुन्छ क्या। अब तिहारमा पड्काउने, अब के त्यही आलु बम सम त्यस्तै हुन्छ क्या।
तिहारमा पड्काउने।
त्यही हो। अब मलाई लाग्छ यदि हाम्रो गाउँमा यो केटालाई बिहे गरेर लिएर जाने चलन हुन्थ्यो भने के हुन्थ्यो क्या। जस्तै हाम्रै घरको कुरा गरौँ, त्यो मेरो बाउको बिहे हुनको बेलामा के हुन्थ्यो भने मेरो बाउसँग मेरो काकालाई पनि दाइजोमा मागिदिन्थ्यो होला क्या मेरो आमाले, यस्तो यस्तो हुन्छ क्या। र भन्थ्यो तपाईँलाई त दिनै पर्छ, मेरो हजुरबा भन्थ्यो होला अँ हुँदैन हुँदैन, मेरो आमा भन्थ्यो होला अँ तपाईँलाई त दिनैपर्छ, अर्को ठाउँ अर्को घरमा त भाइसँग बहिनी पनि दिँदैछ, त्यस्तै हो क्या, र दिनै पर्छ, त्यस्तो हो। अब त्यो मलाई त त्यो भगवान् सगवान एकदम विश्वासै लाग्दैन क्या त्यो एकदम पुरै यसमा। Thank you, that's my time.